हामी वातज रोगको बारेमा कुरा गरिरहेका छौँ र वातज रोगको 11औं श्रृङ्खलामा हामी आमवातको विषयमा चर्चा गरिरहेका छौँ। र आमवातको बारेमा मैले हिजो हजुरहरूलाई बताइसकेँ, यो चाहिँ एकदम सकष्ट व्याधि हो र यसले चाहिँ यो व्याधि हुने व्यक्तिहरूलाई यसले धेरै नै दुःख दिन्छ भनेर बताएँ। र आज चाहिँ यो व्याधि हुने व्यक्तिहरूले के खाने के नखाने भन्ने विषयमा कुरा गरौँ है। पथ्य आहार, पथ्यमा चाहिँ के के पर्छ, जस्तो चामल र चामल खान मिलिहाल्यो, भात खानु मिल्छ। त्यस्तै गरेर अर्को चाहिँ एव भन्नाले जौको परिकार खान मिल्छ यस्तो बिरामीहरूले। र अर्को चाहिँ सागमा बेथेको साग राम्रो हुन्छ र तरकारीहरूमा चाहिँ करेला, परवल, लौका यस्तो खालको खान सक्नुहुन्छ है। महको प्रयोग पनि गर्न सकिन्छ र उष्ण जल र पानी चाहिँ हजुरहरूले सकेसम्म उमालेर राखेको मनतातो पानीको प्रयोग लाभ मानिन्छ, लाभदायक हुन्छ यसमा। त्यस्तै गरेर कटुतिक्त रसयुक्त द्रव्यहरूको चाहिँ प्रयोग गर्नु पर्यो। र व्यायामको हकमा र एक्सर्साइजहरूको हकमा चाहिँ तपाईँले मृदु व्यायाम भन्छ। मृदु व्यायाम भनेको एकदम हलुका खालको चाहिँ मात्रै व्यायामहरू गर्ने। शरीर चाहिँ वातज रोगहरूमा दुखाइ हुन्छ, हामी चाहिँ धेरै योग गर्नुपर्छ अथवा धेरै प्रकारले कसरत गरिरहनुपर्छ भनेर यस्तो खालको रोगीले चाहिँ धेरै व्यायाम गर्दाखेरि त्यसले समस्या ल्याउन सक्छ। त्यही भएर के भनियो, मृदु व्यायाम गर्नुपर्छ भनेर बताइएको छ। त्यस्तै गरेर कपडाहरू चाहिँ हावा नछिरोस् भन्नको लागि जाडो याममा त हामीले तातो कपडा लाउँछौँ र गर्मी याममा पनि यस्ता रोगीहरूले चाहिँ हावा नछिरोस् भनेर यो कपडा चाहिँ शरीरलाई उष्ण वस्त्रले चाहिँ छोपिरहने भनेर भन्छ। त्यो भएर चाहिँ तातो चाहिँ बनाइरहनुपर्छ शरीरलाई है। त्यस्तै गरेर चाहिँ अर्को विबन्धनाशक आहार विहार। विबन्धनाशक भनेको तपाईँलाई दिशा चाहिँ कब्जियत हुनु हुँदैन। यदि कब्जियतको समस्या भयो, मलविबन्धको समस्या भयो भने यो समस्याले अझै बढी दुःख दिन्छ। त्यसले गर्दा दिशा खुल्ने खालको अनुलोमक आहार विहारको प्रयोग गर्नु पर्यो है। त्यस्तै गरेर रुक्ष स्वेद, तपाईँलाई चाहिँ यदि धेरै दुखाइ छ, जोइन्टहरू चाहिँ एकदमै स्टिफनेस भयो, हिजो मैले भनिहालेँ यसका लक्षणहरू होइन, एकदम जकडाहट भयो, पेन धेरै भयो, रुजा हुन्छ नि त, धेरै दुखाइ हुन्छ नि त, त्यस्तो दुखाइ तपाईँले बालुका स्वेद गर्न सक्नुहुन्छ। बालुका स्वेदको बारेमा म अर्को भिडियोमा बताउँछु कसरी त्यसमा चाहिँ बालुकाले हामीले स्वेदन गर्न सक्छौँ अथवा दुखाइलाई कम गर्न सक्छौँ औषधि नखाइकन भन्ने विषयमा म बताउँछु भोलिको भिडियोमा है। त्यस्तै गरेर अब अपथ्यको कुरा गरौँ, के नखाने त भन्दा क्षीर, दुध खानु हुँदैन, दही खानु हुँदैन, मांसको सेवन गर्नु नै हुँदैन। त्यस्तै गरेर पिष्टान्न आहार भनेको पिठोका परिकारहरू खानु हुँदैन, त्यो चाहे गहुँको होस् चाहे मैदाको परिकारहरू होस् होइन त, यिनीहरू चाहिँ खानु हुँदैन। त्यस्तै गरेर पूर्वी वायुको संसर्गमा रहनु हुँदैन भनेको त्यही मैले अघि पनि बताइसकेँ, उष्ण वस्त्रको चाहिँ धारण गरिरहनुपर्छ अथवा चाहिँ हावा शरीरमा चाहिँ हावा लाग्नु हुँदैन अथवा हावाले चाहिँ त्यसलाई के गर्न सक्छ, त्यो समस्या हजुरको बढाउन सक्छ। त्यस्तै गरेर असात्म्य आहार गर्नु नै भएन। त्यस्तै गरेर मांस रसहरूले पनि यसमा कहिलेकाहीँ मांसरस भन्दा पनि मांसले चाहिँ यसलाई बढाउने हुन्छ है। त्यस्तै गरेर वेग धारण गर्नु हुँदैन र रात्रि जागरण गर्नु हुँदैन भनेको रातिमा लामो समयसम्म बस्ने यस्तो चाहिँ गर्नु हुँदैन। र धेरै चिन्ता, शोक होइन, भारी खानेकुरा, गुरु खानेकुरा र पचाउन गाह्रो हुने खालका खानेकुराहरूले आमवातको समस्यालाई अझै धेरै बढाउने हुन्छ। त्यही भएर यस्ता खालका खानेकुराहरू खाने र मैले भनेका जस्ता अपथ्य चाहिँ नखाने होइन त, यिनीहरूले चाहिँ हामीले खानाको बारेमा चर्चा गऱ्यौँ। र भोलि चाहिँ म तपाईँलाई हामीले यसमा कस्तो खालको चिकित्सा गर्छौँ र त्यसमा चाहिँ हामीले रुक्ष स्वेद कसरी गर्ने भन्ने विषय म हजुरलाई बताउनेछु। धन्यवाद।